होलान्। कुनै कम्पनी अब ट्रेडर लागेर उडाएर माइक्रो स्टार्टिङ हुनुभन्दा अगाडि नै उहाँ कुन त्यो कुन माइक्रो त कति 1900 2000 पुऱ्याइसकेको थिए माइक्रो। अरू कम्पनी भर्खर चल्न थाल्दा एउटा माइक्रो त 1800 2000 पुऱ्याइसकेको थियो। चैत वैशाखमा गुराँस फुलाइसकेका थिए पहिला नै, जेठ लाग्नुभन्दा अगाडि नै चैत वैशाखमा गुराँस फुलाइसकेका थिए। त्यो कुरो त तपाईँहरूले पनि देख्नु भएको थियो। त्यस कारणले के गर्ने भन्दा पनि अब कम्पनीको अवस्था के छ, कुन प्राइसमा गएको छ होइन, तपाईँले इन्भेस्टिङ गर्ने प्राइसमा छ कि छैन, त्यो कुरो मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ त्यति हो।
इन्भेस्टिङ भन्ने चाहिँ हुँदैन होला क्या दाइ?
अब ट्रेडरलाई हुँदैन, इन्भेस्टरलाई ट्रेड हुँदैन, ट्रेडरलाई इन्भेस्टिङ हुँदैन, त्यो हुँदैन। तपाईँले भनेको कुरा सही हो। ट्रेडरलाई इन्भेस्टिङ हुँदैन, इन्भेस्टरलाई ट्रेड हुँदैन। के गर्नुहुन्छ? टाउको दुखाएर हुन्छ? खबर फोरेर पनि हुँदैन। ट्रेडरलाई ट्रेडै हुन्छ, इन्भेस्टरलाई इन्भेस्टिङ नै हुन्छ, हुन्छ,
अनि पछिल्लो समय त अनि इन्भेस्टर 5 वर्ष 6 वर्ष भनेकाहरू अहिले 72 घन्टे भइसक्यो, अनि कसरी इन्भेस्ट गर्ने भयो त?
बकाइदा हुन्छ। अनि तपाईँ नेप्से 3200मा गएर इन्भेस्ट गर्छ इन्भेस्टरले? गर्दैन नि। त्यो त गाईको त्रिशुल हो। 3200मा गएर 1800 2000को बजारमा इन्भेस्टरले इन्भेस्ट गर्छन् के 1800 2000को बजारमा इन्भेस्ट गर्छन्। अनि तिनीहरूले कहाँ लगेर 4000 5000 पुगेपछि उनीहरू बेच्छन्, प्रोफिट बुक हुन्छ क्या इन्भेस्टरको।
लक्ष्मी दाइ, के छ खबर?
इन्भेस्टरहरूको प्रोफिट बुक भनेको 200%, 300%, 400%, 500%मा प्रोफिट बुक हुन्छ। 10% 20%मा प्रोफिट बुक, 10-20%मा स्टप लस हुँदैन के।
तर होइन, तर कोही कोही इन्भेस्टरहरूको त नेगेटिभ 200%मा पनि हुन्छ नि, होइन? नेगेटिभ ल्यामलुमै 100%मै हुन्छ, होइन?
हजुर।
के कसो हो?
अनि नबिल बैङ्कको सेयर आज कति वर्ष भयो?
हरेक
30 वर्ष 35 वर्ष भइसक्यो, विनोद चौधरीले बेचेर हिँडेको छैन नि त। हाथीको सेयर बेचेर ती अमेरिकाका
अनि लक्ष्मी दाई, अनि सुन्नु न लक्ष्मी दाई,
इन्भेस्टर हिँडेको छैनन् होइन, हिँडेका छैनन्, सबैले हिँड्दैनन्, हिँड्दैनन् के।
लक्ष्मी दाई, अनि सुन्नु न,
गोयल हिँडेका छन्, गोयल एनएमबी ब्याङ्क बोकेर हिँडे, बेचेर हिँडेका छन्।
अनि ओ लक्ष्मी दाई, सुन्नु न, अनि अब माइक्रो फाइनेन्स चाहिँ के हुन्छ हौ?
अनि
तपाईँले के?
खोइ हिजो अस्ति त मान्छेले के के मान्छेहरूले अब 1500 2000 पुगेको माथि माथिको माइक्रो बेच्दै 600 700को माइक्रो किन्दै गरे पनि भेटेको छु होइन। अब के भन्ने त्यहाँभन्दा, अब मान्छेले आफ्नो स्ट्राटेजी हो होइन। यसो हेर्दाखेरि चाहिँ म माथि माथि 100% 200% बढेकोमा प्रोफिट बुक गर्दै अब सस्तो सस्तो माइक्रो यही बढ्छ होला भन्दै किन्दै गरेर छन् मान्छेहरू।
अँ खोइ, ए ठिक छ, ठिक छ, ल ल।
के हुन्छ त्यो चाहिँ गरेका रहेछन्। एक दुईजनालाई मैले त्यस्तो गरेको भेटेँ हुनाले मान्छेले त्यो गरे हुन् कि भनेको मात्रै हो। अब सबैले त्यही नै गरेका छन् भन्ने चाहिँ म सक्दिनँ। एक दुईजना मैले जनसम्पर्कमा भएको साथीहरूले त्यस्तो गर्नुभएको रहेछ।
मलाई चाहिँ माइक्रोबाट अब केही रकम फाइनेन्समा जान्छ जस्तो लाग्छ है।
फाइनेन्स भनेर त डेभलपमेन्टतिर हो, तर माइक्रोबाट कहीँ जाँदैन है, अझै पनि माइक्रो अझै बाँकी।
के बोलेछु किन बोलेछु केही थाहा नभएपछि बोलिराख्ने अवस्था।
अब त्यो आफ्नो आफ्नो तरिका अनुसार बोल्न त अब जो पनि बोल्छन्, तर चाहिँ अब यो जता जता सिफ्ट हुने पैसो बाँकी छ मान्छेको, यो क्यास अथवा प्रफिट बुक गरेको त्यो भनेको नबढेको सेक्टरमा जाला भन्ने छ। अबको लक्षण बजारले होइन, ब्याङ्कलाई दिएको सुविधा, इन्सुरेन्सहरूलाई दिएको सुविधा भनौँ संस्थागत लगानीकर्ताहरूलाई, अब यिनका पैसाहरू आउने ठाउँ कता छन् होइन, कतातिर भोल्युम ड्राई भए हुँदै गइरहेको छ, मान्छेहरू 10,000 किता नपाएका छन्, पाएका छैनन्। हेर्नुहोस् फ्लो सिट अहिले पनि म झुट बोलेको छैन, त्यहाँ डाटा बोलिरहेको छ होइन। 10,000 हाई क्याप भनेर हल्ला गर्छन्, कारोबार 10,000 किता पनि झरेका छैनन् प्रत्येक के अरे प्रत्येक दिनका कारोबारमा प्रायः जसो यसो बेला बेला हेर्नुहोस् त, आज यहीँ अस्तिको पनि छ होला, के अरे हिजोको त्यस्तो छ। त्यसरी चाहिँ सुक्खा हुँदै गइरहेको अवस्थामा कारोबार चाहिँ अब पैसो बिस्तारै अलिकति झट्ट बढेर माथि लगेर, सुन्नुहोस् न, सुन्नु, केही पर्सेन्ट माथि गइसकेपछि कित्ता झर्ला कि भन्ने आशमा पनि अब त माथि नबढी नहुने अवस्था देखिएको छन् होइन।
राजन सर, कि त इन्सुरेन्समा भनौँ न।
अब त्यो ठाउँमा त झरेनन्, अब 10-15% 20% माथि लगेपछि हकार्ने एकाले दिन्छन् कि भन्ने हिसाबले पनि लान्छन् नै, त्यो अरू सेक्टरमा पनि देखिएको, तिनमा पनि त्यही हुन्छ।
पक्कै पनि अब नयाँ लो बनाएर बसेका छन् होइन। त्यस्तो ठाउँमा जाला भन्ने मैले चाहिँ देखेको छु त्यो होइन। अब 100% जसो बढिसकेकामा चाहिँ अब जान त्यहाँ पनि नजाने होइन, कोही जालान्, कसैले आफ्नै कित्ता यता र उता सट्टा खेला गराएर कारोबार भएको चाहिँ देखाउलान्, त्यो छुट्टै कुरा हो। तर ओरिजिनल पैसा कता जान्छ त्यसमा ध्यान दिनुहोस्। अब
अबको एकदमै सेक्युर भनेको तपाईँको सुरक्षित भनेको इन्सुरेन्सै हो। इन्सुरेन्स चाहिँ बढेको छैन।
राजन सर, अनि हजुरले अहिलेको अबको सेफ फन्ड त भन्नुभयो होइन, अब जस्तो तपाईँले सोचेको कुरा भोलि बढ्न थाल्यो भने त समग्र हाम्रो मार्केटै अप त हुन्छ नि होइन सर? त्यो त सेक्टरै त्यस्तो पऱ्यो नि त, एउटा चाहन त आउँछ नि।
होला नि, होला नि सर। भुरे टाकुरेले सुन, भुरे टाकुरेले जति बल गरे नि अब तिनीहरूले खासै धेरै फरक पार्न सक्दैन इन्डेक्सलाई होइन। राम्रो यसो बाहिर फेरो प्रचार प्रसार हुने खालको त्यो नतिजा देखाउन सक्दैनन्। अब त्यो यिनी अरू जुन नचलेका मध्येका हेला गरेर राखेका अथवा नियोजित तरिकाले घटाएका तल पारेका तिनी चिज यसो बढ्न थाल्यो भनेदेखि त इन्डेक्सलाई स्वतः तानिहाल्छ नि सर माथि। यसो बाहिर विज्ञापन पनि हुन्छ, ओहो सुधार आएछ भन्ने देखिने हुन्छ कि।
हो, मैले भन्नु खोजेको त्यही सर, त्यो तान्ने बित्तिकै त समग्र हाम्रो मार्केट त फेरि यसैमा नै पोजिटिभ भाइब्स त एउटा जान्छ नि त होइन, त्यहाँ पछि राम्रै होला भन्नु खोजेको।
हजुर। हो, एकदमै। अहिले हेर्ने भने इन्डेक्स नचलेको न केही त्यो हुन्छ नि तल देखाएका मात्रै हुन्, नभए त यो अहिले यही तल्लो लेभलमा भन्दै इन्डेक्सको नाम एकातिर नारा लगाइरहेछन्, ए बजार तल छ बढेन भन्ने नारा लगाउने, उतातिर कुनै चिज चाहिँ 3200को टपमा भन्दा पनि माथि पुऱ्याएर राखेका छन् होइन। त्यो हिसाबले हेर्ने भने अब जान सक्ने सम्भावित कता छ? अब यसो लगानीकर्ताहरूले कसैको पछि लाग्न छोडेर आफै अध्ययन गरेर यसो भविष्य हेरेर कुन कम्पनीको अथवा कुन सेक्टरको कस्तो छ भविष्य, के छन् कम्पनीको होइन अवस्था। अहिलेलाई एकछिनलाई चाहिँ जुवा खेलाउने टोलीले अनेक फन्डा लगाए नारा लगाए पनि भिड जम्मा गर्ने काम गरे पनि वास्तवमा लगानी गर्ने कसरी कतापट्टि भोलि कतातिर पालो आउला त्यो खालको ध्यान दिन थाल्ने भने इन्डेक्स त माथि हुर्र दौडिहाल्छ नि।
हो राजन सर, अहिले प्लेयरहरूले भनौँ वा स्मार्ट मनीले भनौँ इन्डेक्सलाई चाहिँ माथि लान चाहेकै छैन। यदि इन्डेक्सलाई चाहिँ 2500 अथवा 2300 क्रस गराउन चाहने हो भने इन्डेक्स हिट गर्ने सेक्टर अथवा स्टकहरू चलाउने हो भने यो ठुलो कुरै होइन क्या, होइन।
होइन, उहाँहरूलाई नि धन्यवादै दिनुपर्छ सर, यो इन्डेक्समा जोगाइराख्नु भएको छ होइन, अहिले जे भए पनि यो इन्डेक्समा खेलाइराख्नु भएको छ, यति त
त्यो अहिले चाहिँ
कस्तो यो इन्डेक्सलाई माथि लान चाहिरहेको छैन भन्नाले कस्तो हो, मैले बुझाउँछु दाजु।
अडाइराख्नु भएको छ नि त होइन।
नचाहेको भन्दा नि अब चाहेर हो नचाहेर अब कोही ग्राहक बटुल्दै तान्दै यता उता भन्दै अब यो अनेक नारा लगाएर ए होइन यता आउनुहोस्, यसो गर्नुहोस्, यता बेचेर यता आउनुहोस्, यिनी मन चल्ने भनेका यिनी हुन्, त्यसको कम्पनीको विश्लेषण गर्नै पर्दैन जस्तो भए पनि होइन के अरे लिस्टेड भइसकेपछि सबै राम्रा भन्ने खालको तरिकाले उ गर्छन् नि।
अब हेर्नुहोस् न, अब अहिले।
वास्तवमा त्यो त होइन नि सत्य कुरो त। लगानीकर्ताले हेर्ने त अलिकन त्यसको कम्पनीको चाहिँ औकात के छ त्यो अनुसारले मूल्याङ्कन गर्ने हो नि, होइन भनेदेखि त किताबको आधारमा मात्रै हुने भने त हाइड्रोको के अरे कुनै पनि हाइड्रोको मूल्य किन आरबिसिएललाई जितेर बस्न सकेको छैन, किन सक्दैन? आखिर त्यो फन्डामेन्टली नचलेको त होइन नि, सबैको बराबर हुनुपर्ने हो नि। त्यो किताकै हिसाबले त्यसको मूल्य निर्धारण हुने भयो त। त्यो त उनीहरूले आफ्नो किता भिडाउनलाई लगाएका जुक्ति हुन्। टाटपल्टेर अब कतिखेर तिनी डिलिस्टिङ हुन्छ अथवा कोल्याप्स भएर जाने खालका कम्पनीहरूलाई अब तपाईँको चाहिँ ए सबै एकै किसिमका हुन् भन्दै त आफ्नो सामान भिडाउन त जे पनि भन्छन् नि। अस्ति एक दुई दिन कसले पनि भन्दै थिए, पसलेले मेरो सामान यस्तो छ मेरो सामान यस्तो छ भनेर नारा त लाउँछन् नि, अब त किन्नेले पो विचार गरेर किन्ने भन्दै थिए त नि होइन। त्यो विचार गर्छन् नि सबैले। तर चाहिँ अलिकन कम्पनीको भविष्य हेरेर लगानी गर्ने, कसैको पछि लाग्न छोड्ने बित्तिकै त हुर्र आइहाल्छन् नि अरू मान्छे पनि। तिनी मै भन्ने खेलाडी हुन् कि अब अपरेटर बन्न खोजेका हुन् कि स्वघोषित होइन, अब तिनी पनि त्यही के अरे आम लगानीकर्ताको पछि आइहाल्छन् नि, उनीहरूको पछाडि कोही जानै पर्दैन, उनीहरू खोज्दै आउँछन्, ओहो कतातिर छ माहौल चल्दैछ, उनीहरूले अध्ययन गर्न थाल्छन्, यतातिर यति भोल्युम आएछ, यतातिर यस्तो भएछ, आज यता यतिको गरे, खाने मान्छे यसरी तयार भए, हाम्रो नारा फेल खायो, हाम्रो पछि लाग्न छोड्यो भनेपछि अतालिन्छन् सबै। नभए त औँला नचाउने, सधैँ त्यही खेलाउने, त्यही गर्ने मात्रै हो। तिनीहरूको पछाडि पोर्टफोलियो जिम्मेदारी हुन्छन्।
होइन, राजन सरले त हो, यो कुरा त पहिलेदेखि भनिरहनु भएको थियो होइन।
सही हो।
तर यो कुरो चाहिँ मैले चाहिँ बुझेको कुरा राजन सर अहिले के हो भने अब जस्तो अस्ति कमर्सियल ब्याङ्क 50-60 हजार किता खाँदाखेरि 6-7 पोइन्ट एकैचोटि गयो माथि होइन। जस्तो आम लगानीकर्ताले त यो सेक्टर चल्दा इन्डेक्स चाहिँ बढ्दो रहेछ भन्ने त बुझ्नुपर्ने हो अहिले त होइन, बुझिसक्नुपर्ने भएको होला। तर हामीले चाहिँ बढाउन चाहिरहेको छैनौँ।
एकदमै।
अहिले कुरा निकाल्नुको साथीले तपाईँ हामीले हो क्या, अब तपाईँ हामी जाउँ न एकैचोटि होइन, एउटा भनौँ न सेन्टिमेन्ट, मास सेन्टिमेन्टमा पोजिटिभ बनाउनु त होइन।
होइन, एकैचोटि जाऊँ भनेर ग्रुप ट्रेडिङ गरेर यस्तो एकैचोटि जाउँ भनेर ग्रुप ट्रेडिङ गरेर जे गरेर सल्लाह गरेर जानु पनि त्यो गलत हुन्छ होइन।
मैले त्यो भन्न खोजेँ होइन, जस्तो इन्डेक्स होइन, त्यो फेरि बिचमै मैले राजन सरले भने फेरि त्यो भन्न खोजेको होइन। जस्तो अहिले हामी ठिक लेभलमा छौँ भने त किन विचार नगर्ने मात्रै भन्न खोजेको सर। इन्डेक्स पनि माथि जाने होइन, बजारमा पनि माहौल परिवर्तन हुने होइन, त्यो गर्दाखेरि त अब विचार चाहिँ गरौँ न भन्न।
हो, एकदम सस्तो पनि छन् होइन, भविष्य हो, सस्तो पनि छन्, भविष्यमा राम्रो पनि हुने हुन् होइन भनेदेखि त अब ठिक छ। कहिलेकाहीँ अब अरूले खेल चटकेले खेल देखाउलान् रे, चटक देखाउलान् रे, अब त्यता पनि कहिलेकाहीँ केही पर्सेन्ट चान्स लिएको भए पनि अलिकन आफ्नो हुन्छ नि मन परेको सेक्टरमा अडान ल्याएर बस्यो भने सके छिटै पालो आउला, नभए ढिलो त आइहाल्छ। अलि ढिलो भए पनि आउँदै नआउनु त होइन। जस्तै अब जहाँसम्म हेरौँ भोलिको बजार कसो हुन्छ भने आइतबारको होइन, अब मैले त लक्षण राम्रै देखिरहेको छु, तर पनि किन त्यसरी मान्छेलाई होइन तर्साउने भगाउने गरेका छन्। अब दङ्ग परेछु त्यो देखेर। जबकि कुनै सेक्टरका तपाईँको हाई क्याप र लो क्यापको नारा लाउँछन् नि, ब्याङ्कका भन्दा धेरै किता भएका सेयर कम्पनीका जसले लाभांश दिन सक्दैनन्, दिएका छैनन् कति वर्षदेखि, दिन पनि कैयौँ वर्ष सक्दैनन्, त्यस्ताका अब मूल्य माथि माथि नै छन्। अब खै त त्यहाँ किताको भ्यालुएसन हुने रहन्छ, जब फन्डामेन्टल्ली न के न के होइन, आश पनि नभएका चिज केही वर्षपछि कोल्याप्स भएर जाने चिज सरकारलाई हस्तान्तरण गर्नुपर्ने कि म्युचुअल फन्ड जस्ता ठुला म्युचुअल फन्ड। अब यिनी 10 रुपियाँवाला साना म्युचुअल फन्ड भयो कि तिनी ठुला म्युचुअल फन्ड जस्ता कम्पनी पनि अब नारा लगाएर हावा तला उचाले तिनी कित्ता भिडाउने जुक्ति हुन्। त्यही भएर लगानीकर्ताले आफै अध्ययन गरेर जे जे होला होला, यतिको रेटमा त मैले छोड्दैन, यो त अब अवसरै हो भन्ने जस्तो तरिकाले म चिज चिनेर लगानी गर्न थालेँ भने अरू तिनी अपरेटर हुन् कि तिनी के के हुन् बन्न खोजेका स्वघोषित अपरेटर, तिनीहरू पनि अरूका आम लगानीकर्ताका पछि पछि हिँड्न पर्ने बाध्य हुन्छन्। अहिले त अब मै सर्वे सर्वा भनेर फुर्की लाएर हिँड्छन् ए मान्छे पछि लाग्दासम्म त अझै आफू मात्र नभएर कर्मचारी पनि खटाउँछन् बजारमा। जे जे गरून् ठिकै छ, गरेकै छन्। तर जे होस् मैले भन्नु खोजेको इन्डेक्स बढेन भन्ने गुनासो त्यो भरम मात्रै हो कि कैयौँ चिजका मूल्य त टुप्पा पुऱ्याएर राखेका छन् नि, त्यो खै अहिलेको मन्दीले तिनलाई फरक पारेको छैन त नि भने त्यो कुनै सेक्टरलाई चाहिँ फेरि किन होइन तल होइन त्यो हो। अलिकन मान्छे त्यही अनुसारको त्यो बढी बढाउमा खाने सवालमा चाहिँ अब उनै हुन् अथवा उनका आफन्ती अब को छन् इष्टमित्रहरू, उनीहरूलाई पख धार चाहिँ गर धार चाहिँ गर भनेर अड्डाएका होलान् अथवा के छ विचार त्यो रणनीतिभित्र। तर त्यो सहुलियत नपाएको चिज जस्तै अस्तिसम्म केही हप्ता अगाडिसम्म माइक्रोलाई कसरी छिछि र दुदुर गराएको थिए होइन, अहिले त खै उफ्रिनु रहेछन् नि मौका आएपछि त, समय आएपछि त। अब अरू पनि त्यस्तै हो, केही अघिल्लो वर्षसम्म होटल त्यस्तै गराएर राखेको थिए, तल्लो तल्लो तहमा थियो, ठिक छ त्यतिखेर त त्यसमा अब कोरोनाको लहरले यिनीहरूको रिपोर्ट उठ्छ भन्ने कुरो सबैको एकछिन मन मरेको थियो होला, तर खै उडाएर उड्यो पनि सस्टेन गराएर पनि राखे यतिका समय भनेपछि खेल त गजबकै चलिरहेछ नि त भन्ने बुझ्न पर्ने हो। अब धेरै चिजहरू त्यस्तो भइरहेका छन्। अब बाँकी रहेका के के छन्, अब यिनी संस्थागत लगानीकर्ताहरूको पनि यताउति किन्ने माहौल सहुलियत दिने बित्तिकै अब अरू पनि नजागेका पनि जाग्ने होलान्, अब हुर्र पार्न पनि बेर छैन होला। दुई चार दिन सके उल्टो एउटा होइन सन्देश जाओस्, नकारात्मक सन्देश जाओस् भनेर दिन पनि सक्लान् कसैले, यसै भन्न सकिन्न। तर अब यो लेभलबाट अब केही चिज नयाँ रेकर्डतिर बनाउँदै जाने, केही चिज नयाँ लोतिर जाँदै रेकर्ड बनाउँदै त्यस्तो त खै कति दिन पो टिक्ला र। त्यो हुँदाखेरि होइन पालो आउँछ छिटै भन्ने मेरो आशा त्यो कारणले।
राज सर, यस्तो अब हामीले देख्यौँ जस्तो ब्याङ्किङ सेक्टर बढ्दाखेरि इन्डेक्स कसरी जाँदो रहेछ, अनि फेरि अब अरू सेक्टर बढ्दाखेरि इन्डेक्स त फिट्टिकै चलेको पनि देखाएको छैन नि त सर, अहिले फिट्टिकै चलेको छैन होइन।
फेरि एउटा अर्को मुख्य कुरो
भोलि उनीहरूले दिँदाखेरि उनीहरूले भोलि तर्साउनलाई दिँदाखेरि नि इन्डेक्सलाई त त्यति ठुलो ह्याम्पर त हुँदैन नि त, त्यो पनि त बुझ्नु जरुरी छ नि
होइन, खानेले खाइदियो भने त फेरि किच्चै पर्ने उनीहरू पनि होइन।
होइन। अरू अब ब्याङ्क दिने कुरो भएन, अरू सेक्टरमा।
खानेले खाइदिन पनि त सके, त्यहाँ एक दुई चारजना मात्रै त छैनन् बजारमा होइन, हजारौँ लाखौँ लगानीकर्ता छन्, तिनी मध्येको कसैको नजर त जाला। फ्याटफुट खाइदिइहाल्यो भनेदेखि त उनका किता रीतिनी खेर जाने मात्रै पनि हुनसक्छ होइन। अब त्योभन्दा नि मुख्य कुरो मैले देखेको हाई क्याप भनेर जुन सेक्टरलाई बदनाम गर्दै अनेक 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 बदनाम गर्दै तल्लो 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 तहमा झारिरहेका छन् नि, खुलेआम विज्ञापन गरेरै गराएरै झारेका छन् तिनी चिजमा ए सप्लाई आउँछ भन्थ्यो, खै त नि सप्लाई आएको देखिन्न त नि। अस्ति भन्दै बेला बेला भन्थ्यो 5-7 रुपियाँ बढ्यो भने त लाखौँ किताको सप्लाई आउँछ भन्थे, 3-4 दिन भयो अस्तिको लोबाट त माथितिर 5-7 रुपियाँ बढेर बसेछन् त नि। 5-7 रुपियाँ भनेको तिनको 5-6% त बढेर बस्छन् नि। अस्ति जस्तै इक्जाम्पल कोही 60-58मा झरेका थिए भने तिनी अहिले 66-68 आसपास त छन्। केही चिज अझै होइन साइज साइजका हिसाबले बढेका छन् 5-7 रुपियाँ भने यसो कारोबार भएका किता हेर्दा 10,000 20,000 पनि छैनन् कसैका। खै त सप्लाई त आउनु त किता मात्रै गरेर बसेर भएर आउने दिनले दिन पर्यो कि झर्नु पर्यो नि किता झरेको छैन सप्लाई नै। अब त्यो माइक्रोको जस्तो कारोबार छन् यार, लोक्याप भनेर उनले बदनाम गराएका चिजहरूको भनेपछि तिनी चिज उड्न त पक्कै पनि चाह्यो भने त हुर्रै उड्न पनि बेर नलाग्ला नि त, अथवा उडाउलान् नउडाउलान् बढ्ला नबढ्ला त अलग कुरा, तर म चाहिँ त्यस्ता चिज त पैसा नभएर पो तनाव छ आफूलाई, हेर्दाखेरि लोभ लाग्छ। अब किता पनि झरेका छैनन् होइन, भोल्युम ड्राई हुँदै गइराखेको छ। अब त्यही पनि जसो तसो थपौँ भन्नलाई धेरै पैसा छैन र पो कसो त लाग्छ, त्यस्तै छ सर। अब भोल्युम ड्राई भएको छ, खै उनीहरूका नारा त नारा अनुसारको त देखिएको छैन। तपाईँको त मार्केट डेप्थमा होइन, सप्लाई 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 भनेर मान्छेको बुद्धि भुटेर चलाउनु आफैले एक्लै चलाउने, बजार एक्लै चलाउने जुन फुर्की छाड्थे त्यो अनुसारको खै सप्लाई कति देखिन्न। बरु उनीहरूले भनेका लो क्यापमा बरु 4-5 लाखका सप्लाई आएकै देखिन्छ, दिनले त दिएकै छन् नि, थाप्लो फुटुन्छ नि। त्यही हो, यता मान्छेलाई जम्मा पारे
भने चाहिँ कसलाई कसलाई ए धन्न मलाई।
दिएको नाम भन्न भएन नि त, नाम भन्नै भएन नि, सबैले मामा भन्ने हो। जो जससँग सम्बन्धित छ, अब जससँग मेल खान जान्छ उसले मामा भन्ने हो।
आजम सर नडराउनु है, नडराउनु, म छु, सबैसँग म छु होइन, नडराउनु। रियासिसले भनेको भनिदिनुहोस्, ठोकेर भन्नुहोस्, खुलेर भन्नुहोस्, म छु, नडराउनुहोस् ल।
होइन, यो ठाउँमा पनि भयो भयो। अब म भन्न खोजेको कुरो मिलाएर भन्न सकेँ कि नै बुझाउनु। म चाहिँ अब पाएसम्म किन्ने भन्ने मध्येकै हो, मैले त राम्रै देखेको छु। अब ढिलो चाँडोको कुरो हो, पालो त आउँछ पक्कै। अस्ति एउटा उदाहरण चाहिँ माइक्रोले देखायो, अब अरूले पनि देखाउलान् भन्ने छ। ल अरू सरहरू बोल्नुहोस् ल, म धेरै थन्थनाएँ।
अनि एउटा सर हुनुहुन्थ्यो नि माइक्रोको चाहिँ एकदम माइक्रो चाहिँ गोलखानी गयो, अब 5 वर्ष पछाडि मात्रै माइक्रो किन्नु भनेर भन्नुहुन्थ्यो। उहाँ अहिले कता जानुभएछ? यसो उहाँको पनि सुन्नु पाए हुन्थ्यो।
के छ हौ दाजु दिदीहरू, आराम कुशलै हुनुहुन्छ तपाईँहरू?
हेलो हेन्जो ब्रो, सेवारो सेवारो, गुड इभिनिङ। ठिक छ, गर्मी छ यार, झापामा गर्मी छ।
गर्मी छ।
यही गर्मी, यही गर्मी नराम्रो, अरू सब चिज राम्रो छ।
ठिक छ दाजु।
हेन्जो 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 ब्रदर,
अनि माइक्रो नकिन्नु,
एउटा बोली फेरियो नि
माइक्रो
हजुर,
त।
नकिन्नु।
स्लोगन स्लोगन स्लोगन
माइक्रो चाहिँ
सोध्नुहोस् न प्लिज।
फेरियो नि, एउटा छुटे जस्तो छ बोल्नलाई।
अँ, त्यो अब बोल्नै पर्दैन, तपाईँहरू सबैले टिपिसक्नुभयो है, एकदम। हरूले चाहिँ नि नेप्सेमा घटेको घटाइलाई हेरेर है ढान्चो भाइ बजार राम्रो छ भन्दै नेप्से घटाउने भन्नुहुन्छ। ए दाजु, आँखा यस्तो घुमाएर हेर्नुहोस् त, वाइड एङ्गल लेन्स लगाएर आँखामा होइन त, माइक्रो बढ्यो, फाइनेन्स बढ्यो, अब बिस्तारै अरू बढ्ने क्रममा अब मैले यो दाइ यही बढ्छ यो किन्नु भनेर त भन्नु मिलेन होइन, मिल्यो मिलेन नि। त्यसो गऱ्यो भने मास सेन्टिमेन्टमा इन्फ्लुएन्स आउन सक्ला, तपाईँहरूको पनि हल्का तपाईँहरूलाई पनि इम्प्याक्ट पर्न सक्ला अरू हजुरहरूको डिसिजन मेकिङमा। तर राम्रो छ भन्दै गर्दाखेरि यस्तो यताउता हेर्नु भएको भए चाहिँ अपर्च्युनिटीहरू ग्राब गर्ने समय धेरै थियो कि। भन्नुहोस् के छ? खै त यार, आज यो रुममा पनि चार्ट सार्ट पिन छैन माथि, यो के हो, यो के हो यो?
ल ल ल, चार्ट हाल्नु पर्यो, चार्ट हाल्नु पर्यो।
मोनिटरी पोलिसी। ओके ओके ओके।
मोनिटरी पोलिसी छोडिदिउँ।
ओके, चार्ट हाल्नुको लागि चाहिँ पावर पनि दिनु पऱ्यो दाजुहरूले।
त्यहाँ AK-47 दिउँ त हाम्रो हेन्जो भाइलाई, साथीहरू, मोड मित्रहरू।
के 47 त नभन्नु है दाजु, यहाँ गलत बुझेर फेरि पुलिस।
AK-47।
AK-47ले त सुट मात्रै गरिन्छ है, त्यो अलि भएन होला, शब्द चाहिन्छ।
ल, त्यति भन्ने बित्तिकै मोड आइसक्यो त हेन्जोलाई।
ल हालिदिनु पऱ्यो नि अब।
नेप्सेको नहालौँ हेन्जो भाइ, सेक्टर वाइज चार्ट हाल्नुपर्छ अब।
तपाईँहरूलाई म सेक्टर वाइज नै हालिदिन्छु नि, दिनमा पनि यो भ्यालिड छ। अब हायर टाइम फ्रेमको हो होइन, अब यसलाई गएर हेर्नुहोस्।
हेन्जो ब्रदर, फाइनेन्सको पनि हालौँ है, फाइनेन्सको पनि हेरौँ त।
मार्केटको अवस्था के थियो। सरी है, यो लाइफ इन्सुरेन्स भनेर चार्ट आइरहेछ, तर यो मल्टी सेक्टरको एनालिसिस इन्सुरेन्स भनेर देखाएको मात्रै हो है, लाइफ इन्सुरेन्स चाहिँ होइन त्यो। अँ है त।
यो धेरैवटा सेक्टरको हो कि के हो हेन्जो यो चार्ट?
एकैचोटि समग्रमा सबैको तलपट्टि मैले लेखिदिएको छु, त्यो पढ्नुहोस् न।
ए ओके ओके।
तल्लो ठाउँमा। अब हेर्नुहुन्छ भने ब्याङ्किङको लगभग आजको दिनमा होइन, अब म पनि अलिकति यसो बोल्ने समय पाएँ होइन तपाईँहरूसँग। अब आजको दिनमा तपाईँहरूले ब्याङ्किङलाई हेर्नुहुन्छ भने लोड गरौँ।
हेन्जो ब्रदर,
कमर्सियल। हजुर।
फाइनेन्सले रेसिस्टेन्स तोडेको हो कि के हो, तर्खरमा हो?
हजुर। फाइनेन्सले जमानामा तोडिसक्यो दाजु फाइनेन्स।
त्यही त, रेसिस्टेन्स ब्रेक
फाइनेन्सले
हेन्जो
गरेर।
जमानामा तोडेको।
एउटा रिक्वेस्ट गरेँ, जुन चार्ट हाल्नुभयो, अब कतिपय साथीहरू चार्ट हेर्नु जान्ने नै हुनुहुन्छ, नजान्ने नै हुनुहुन्छ। अलिअलि हल्का अब टाइम छ भने चाहिँ डिस्क्राइब गरिदिनु न, कन्टिन्यू वान बाई वान गरेर।
म त्यही गर्ने सोच्दै थिएँ। अब तपाईँहरूले सुरुको लिस्टमा ब्याङ्क हेर्नुभयो भने होइन, ब्याङ्किङको चार्टलाई खोलेर हेर्नुहुन्छ भने अलिकति ब्याङ्किङको फिबोनाची यो जुन रेन्जको जुन तरिका सुरुको चार्ट ब्याङ्किङको होइन, अब अलिकति मेरो यहाँको फिबोनाची कोर्ने अप्रोच पुरै डिफ्रेन्ट छ होइन। तपाईँहरूले नोटिस गर्नुभयो होला अरू हेरी, किन भन्दाखेरि ब्याङ्किङ रिभर्सलको इन्डिकेसन अलिक कम्प्लिटली आएको रेन्जलाई हेरेर मार्केट कहाँसम्म मार्केटको के प्राइस डेलिभरी होला यो डिस्ट्रिब्युसनको ब्याङ्किङ लगभग त्यो होल रेन्जको त 95% कम्प्लिसन भयो भनेर बुझ्दा भयो होइन। 1755देखि 946को रेन्ज थियो। जब 1700, जब ब्याङ्किङ, यो मैले चाहिँ क्लोजिङ प्राइस लिएको है, तपाईँहरूले हाई प्राइस नहेर्नु। जब ब्याङ्किङ 946देखि क्लोजिङ प्राइस लिएको है, बढ्दो क्रममा बढेर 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 फेरि पनि 1755 पुग्दाखेरि इम्पल्सिभली ब्रेकआउट भएर ब्याङ्किङले नयाँ अल टाइम हाई बनाएको थियो। तर त्यो अल टाइम हाईको क्लोजर भनेको कति थियो भन्दाखेरि 2098 थियो होइन। अब 2098बाट तल झर्दो क्रममा तपाईँहरूले एउटा त्यहाँ मन्थली चार्टमै एउटा क्यान्डल देख्नुहुन्छ होइन, त्यो जुन वान लेखेको छ नि, वान छ नि, त्यो फिबोनाची होइन, त्यो खास फिबोनाची नै हो। त्यो लेखेको ठाउँमा एस्टेड सिङ्गल ग्रिन क्यान्डल तपाईँहरूले सायद देख्नु नै हुन्छ होला होइन। देख्नुभयो? देख्नु भएको छ कि छैन? देख्नुभयो भने देख्यो भन्नु छैन। खै त हौ, रेस्पोन्स आउनु पर्यो दाजुहरू यार, रेस्पोन्सै
म
हो, छ छ
आउनु।
खोज्दै म चाहिँ खोज्दैछु।
ब्रदर।
दाजुहरू पनि यार, हो देखे भन्नु न यार, देखे देखे भन्नु क्या। अब त्यहाँनिर के भएको छ भन्दाखेरि खास मार्केट त्यहाँबाट कन्टिन्युएसन हुनुपर्ने थियो होइन, एउटा सिम्पल टेक्निकल रूपमा हेर्दाखेरि। तर त्यहाँनिर एउटा इम्पल्सिभ रियाक्सन त आयो होइन, आएर मार्केट त्यो जुन 1755बाट अलिकति बाहिरिएर त्यसले एउटा हाई पनि बनायो 1948को। तर फेरि त्यसकै फलोइङ मन्थ चाहिँ के भयो भन्दाखेरि मार्केट एक्सट्रिमली डम्प भएर एउटा मेजर डिस्ट्रिब्युसन हुँदो क्रममा चाहिँ 1755 भन्दा तल झरेपछि झर्दा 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 यो लेफ्टपट्टिको रेन्जको रेफरेन्स लिएर आफूले प्रेजेन्टको प्राइस एक्सनलाई हेर्दाखेरि अलिअलि ठाउँहरू थियो होल्ड गर्ने होइन। अब यो मेजर पिक्चरमा हेर्दाखेरि अब यसको रेन्जहरू लगभग सबै कम्प्लिसन भइसकेको छ होइन। अब आउँदो दिनमा चाहिँ के चाहिँ ब्याङ्कको नजिकको आउँदो दिनको सप्लाई लेभल्सहरू र खुड्किलोहरू भनेको चाहिँ 1150, 1150 60 भनौँ न, 1150देखि 1170को लिनुहोस्। अब त्यहाँको खुड्किलोलाई पार गर्दै गएर चाहिँ ब्याङ्कको सबैभन्दा मेजर खुड्किलो भनेको चाहिँ 1350देखि 1400सम्म है, त्यो छ ब्याङ्किङको लगभग एउटा ग्रेजुअल्ली जाँदो क्रममा चाहिँ त्यो ठाउँ चाहिँ ब्याङ्किङले रिच गर्नुपर्ने हो। तर सबैभन्दा नियरेस्ट ब्याङ्किङको अहिलेको लागि एउटा टार्गेट प्लस त्यो टार्गेटलाई ब्रिज गर्नुपर्ने भनेको चाहिँ 1150देखि 1100। सुन्नुभयो दाजु?
हुन्छ हुन्छ, कन्टिन्यू कन्टिन्यू।
खोइ हेन्जो हरायो त हेन्जो। हेन्जोको आवाज नआएको हो साथीहरू?
हुन्छ, तपाईँ माइक
छैन छैन छैन।
हजुर हजुर, एकछिन एकछिन एकछिन, होइन म एकछिन।
अन गर्न बिर्सेँ क्या। ए।
अब तपाईँहरूले त्यस्तै गरेर अर्को चार्ट हेर्नुहुन्छ भने फाइनेन्सको छ होइन, फाइनेन्सको त्यहाँ लेखेको पनि पढ्नुभयो होला तपाईँहरूले। यो एकदम सिम्पल है, सिम्पल एनालिसिस मात्र, यो रेन्जको ओभरअल क्यालकुलेसन मात्रै हो, मार्केटको रेन्ज कहाँसम्म छ र मार्केट कहाँसम्म जानु खोज्दैछ भन्ने। अब फाइनेन्स हेर्नुभयो भने तपाईँहरूले मैले त्यहाँनिर लेखेको पढिराख्नु भएको छ होला। फाइनेन्सले फेरि पनि 0.25को नजिक नजिकै आसपास होइन आएर फाइनेन्सको टार्गेट भनेको चाहिँ नेक्स्ट भनेको चाहिँ 2351को थियो होइन, 2350 2351को, जुन आजको दिनमा अब फाइनेन्सले लगभग मिट गरी पनि सकेको छ। हो कि किन भन्नु दाजुहरू, लगभग
अहँ, अहँ।
के कसो हो दाजुहरू यार, खै हो एनर्जी छैन यार, एनर्जी हो भन्नु पऱ्यो नि त हौ यार, हट सुनेर मात्रै हुँदैन हो भनेर चाहिँ एनर्जी ल्याउनु पऱ्यो नि त हौ दाजुहरू यार।
होइन, ठिक छ, हामी सुन्दैछौँ। हो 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 भाइ।
मारी हो नि डाम्ना हो।
खै खै एनर्जी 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 ल एनर्जी भएन, एनर्जी एक्सचेन्ज गर्नु पऱ्यो यहाँनिर। ल एनिवेज है, अब फाइनेन्सको चाहिँ अब त्यही छ होइन, फाइनेन्सको नियरेस्ट खुड्किलो भनेकै अब 2350 त्यस्तै त्यस्तै हो होइन। तर टार्गेट फाइनेन्सको चाहिँ अझै पनि 2500 भ्यालिडै छ होइन आउँदो दिनहरूमा। तर फाइनेन्स यति बेला नयाँ रेन्जमा ट्रेड भइरहेछ भनेर चाहिँ तपाईँहरूले देखिसक्नु भएको छ होइन त दाजुहरू।
त्यसै गरेर हामी डेभलपमेन्ट ब्याङ्कतिर जाउँ होइन। अब डेभलपमेन्ट ब्याङ्कतिर यसो जाँदाखेरि चाहिँ तपाईँहरूले के देख्दै हुनुहुन्छ त होइन? डेभलपमेन्ट ब्याङ्कमा, डेभलपमेन्ट ब्याङ्क पनि तपाईँहरूले आजको दिनमा हेर्दै हुनुहुन्छ भने है त, खोइ त हो हो भन्नु पऱ्यो नि त हौ ओम दाजु यार, तपाईँको अलिकति चर्को आवाजमा ल त।
होइन हो, ठिक छ, हामी सुन्दैछौँ नि त, डिस्टर्ब हुन्छ भनेर पो त।
अब डेभलपमेन्ट ब्याङ्कको हेर्नुहोस् होइन, आजको दिनमा डेभलपमेन्ट ब्याङ्कमा मैले तल के लेखाएको छु भनेर तपाईँहरूले पढ्नुहोस्। के लेखेको छ हाम्रो भाइले? केही महिना अगाडि 25 भन्दा माथि क्लोज भएको छ, हो कि होइन? केही महिना अगाडि भन्नुको मतलब जनवरीतिर होइन, 2024को जनवरीमा हामीले डेभलपमेन्ट ब्याङ्कमा 4432को हाई देख्न पायौँ। त्यो मतलब त्यति बेला डेभलपमेन्टको क्लोजिङ भनेको 4020तिर थियो, तर त्यसको फलोइङ मन्थ डेभलपमेन्ट ब्याङ्क एकचोटि 3900 भन्दा तल क्लोज भएको थियो होइन। तर त्यो क्लोज त्यस्तो स्ट्रङ थिएन, किन भन्दाखेरि त्यो स्ट्रङ क्लोज भएको भए कस्तो हुन्थ्यो भन्दाखेरि त्यसको विगतको अरू रेन्जहरू छ त्यसभित्र चाहिँ ट्रेड हुन थाल्थ्यो होला, तर त्यो स्ट्रङ क्लोजर थिएन होइन। अब आजको दिनमा तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई हेर्नुहुन्छ भने यो चार्ट मा अपडेटेड भइसकेको छ होइन, तर त्यो मैले माथि पिन गरेको पुरानो हो। आजको दिनमा डेभलपमेन्ट ब्याङ्क 25 भन्दा माथि ट्रेड हुन थालिसकेको छ होइन। अब चाँडै नै 0.5 मा पुग्ने प्रोभाबिलिटी हाई छ भनेर त्यहाँनिर तपाईँहरूलाई मैले चट्ट लेखेर त्यहाँनिर लेखेर सेयर गरेको छु। अब चाँडै नै डेभलपमेन्ट ब्याङ्कको पनि हामीले 4500को टार्गेट चाहिँ देख्नुपर्ने हो होइन त। के कसो हौ? खै हो एकैचोटि सबैले हो भनाउँदा ल दाजुहरू के हो यार, यो भएन है दाजु दिदीहरू।
हो
ओम दाजुले मात्रै हो हो भने बजार राम्रो छ
हो भने भनेको छु यार।
हो, बजार एकदम राम्रो छ है।
ह्यान्जो ब्रोको मिलिरहेको छ ल, एकदम सही मिलिरहेको छ।
तपाईँहरूको सानो आवाजमा हो हो मात्रै भन्नुहुन्छ, अलिक ठुलो आवाजमा हो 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 भन्नु पऱ्यो कि, अनि फलोअप गर्नु पऱ्यो नि त अर्कोमा, नत्र त मजै आउँदैन नि यार। यसरी यार एनर्जी नै भएन हाम्रो। खै यसने ल ल ल गुमा दिदी, हाम्रो ग्रिनी दिदी
हो नि हो, हो नि हो।
हो हो
हो हो हो हो हो भन्नु पऱ्यो क्या।
हो हो हो।
हो खै लुङ्गा हो भन्नु पऱ्यो।
म त भन्दिनँ है, भन्दिनँ।
ओ,
आफू त घरका बुझ्दिनँ, हो नि छैन, होइन नि छैन।
म लिटोको पनि राम्रै भन्छु नि एकछिनमा।
ओ ओ
ल ल एनिवेज, ल एनिवेज छोडिदिउँ छोडिदिउँ,
ह्यान्जो ब्रो
एकछिन एकछिन।
लाइफतिर जाउँ।
बजार राम्रो छ है, म पनि हो हो भन्न आएको है।
हो हो ल ल, मेरो एकदम सही लाग्यो।
होइन ह्यान्जो ब्रोले
हो हेन्जो ब्रो, सही हो, सही हो, सही हो।
ह्यान्जो ब्रोले
सही नलाउ, सही नलाउ, सही लाउँदा मजा आएन। हो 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 भन्नु।
ह्यान्जो ब्रो एउटा थप्ने है, डेभलपमेन्ट ब्याङ्कको चार्ट हेर्दाखेरि तपाईँले जनवरीमा 4432 पुग्दै गर्दा एउटा स्टक 348 पुगेको थियो है, तपाईँले चार्ट हालेको, अस्ति चार्ट हालेको त्यो पनि हेर्नु।
तिनीहरू खै के के थियो होला, मैले सबै हेरेको छुइनँ। तर एनिवेज हामी फाइनल अब हामी कहाँ जाउँ भने ल अब तपाईँहरू नन लाइफको हेर्नुहुन्छ भने नन लाइफको अवस्था कस्तो छ भन्दाखेरि आजको दिनमा नन लाइफले लगभग अरू सेक्टरहरू हेरी होइन, अघि जुन जुन हेरेको थियौँ अलिकति स्ट्रङै देखिन्छ। किन भन्दाखेरि नन लाइफले अलरेडी 0.50को जुन एउटा रेन्ज छ होइन, अहिलेसम्मको त्यो तल होल करेक्सन पछिको एउटा रिट्रेसमेन्टको रेन्ज थियो, या त अब बिस्तारै रिभर्सलको एउटा जुन मिड रेन्ज थियो होइन, होल रेन्जको एउटा के भन्छ एउटा के भन्छ एउटा सन्तुलन प्राइस रेन्ज चाहिँ लगभग मिट भइसकेको छ है यसमा होइन। 0.50को 11,250। अब 11,250को रेन्ज लगभग सकिसकेको छ। अब यसको काहीँ रेन्जै छैन होइन, तलतिर जाने पनि खासै म देख्दिनँ।
चलनले एउटा दुईटा खुर्सानी ल्याउ सुकेका।
खुर्सानी ल्याइदिनु अरे है, खुर्सानी।
लङचुक पनि छ नि ल्याउ त।
ल्वाङ सुप मेरो ल्याइदिनु अरे।
मसला पनि छैन।
अब लगभग
पहिला चाहिँ तेल हाल्नु है।
अब यो तेल सेलको कुरा छोडिदिउँ होइन। अब नन लाइफ पनि अब चाँडै नै होइन आजको दिनमा अब हाम्रो एकछिन एकछिन बियास दाइ पख्नु पख्नु।
नेप्सेले भुटिरहेछ अरू कति।
ए मेरो रासन गुरु सर, रासन गुरु मेरो गुरु है। उहाँ चाहिँ अब कस्तो भन्दाखेरि नन लाइफ पनि आजको दिनमा 380 ए 370 80देखि माथि ट्रेड हुँदैछ, जुन त्यसको रेन्जभन्दा माथि। अब हामी कहाँ छौँ भन्दाखेरि आजको दिनमा 10,600तिर छौँ भने अब 11,200को जोनलाई ब्रेक गर्ने चाहिँ एकदम प्रबल सम्भावना देखिरहेको छौँ आउँदो दिनमा होइन। र नन लाइफको यात्रा चाहिँ 13,000तिर देखिरहेको छु है केही समयपछि, आजको भोलि होइन है, फेरि आजको भोलि हेर्नु यो मन्थली चार्ट हो, मन्थली केही महिना लाग्ला है, समय लाग्छ होइन, तर अब त्यही हो, यात्रा चाहिँ 13,000, 12.5 टु 13,000सम्मको देखिरहेको छु आउँदो दिनहरूमा। अब हामी जाउँ लाइफ इन्सुरेन्सतिर। खै त ओम दाजु, हो हो बिचमा दिँदै गर्नु पऱ्यो नि यार, के हो यार।
अघि अघि हो।
ल हामी मेजरमा आइपुगेका छौँ सर। ल मेजर ठाउँमा आइपुगेका छौँ।
अघि
ल।
मैले बोल्ने बेला बोल्नै दिएन नि त्यो होमा म त इसो इसो भन्न लागेको थिएँ स्याल भुइयामा, अनि इसोतिर धेरै थपिन्छ भनेर बोल्नै दिएनन्।
अब तपाईँले अब इसो भन्नुहुन्छ भने तपाईँ मात्र पर्नुभयो यहाँ इसो भन्ने होइन। अब तपाईँलाई चाहिँ अलिक गाह्रो छ त्यसो भने इसो भन्नुहोस्।
त्यो
ल
हाम्रो माधव सरले
स्यालुया कथै सुने ह्यान्जुब्रोले स्यालुया कथै सुने रहन्छ हो भन्ने भन्दा इसो भन्ने धेरै हुन्छ भन्ने कथा सुनेकै रहन्छ अनि।
सिधै अब हामी कहाँ जाउँ भन्दाखेरि होइन, अब इसो पनि भन्दा हुन्छ, ठिकै छ होइन, इसो भन्दा हुन्छ। अब करोडौँमा खेल्नेहरूले त्यसो भन्दा पनि भयो होइन, आफूले चलाउनेहरूले ठिक छ। एनिवेज केही छैन होइन। हामी अब चाहिँ कहाँ जाउँ भन्दाखेरि हामी नन लाइफतिर जाउँ, अब ए हामी लाइफतिर जाउँ। अब लाइफतिर
भयो भइगयो भइगयो भइगयो, जस्ट किडिङ हो के।
होइन, अब करोडौँमा खेल्नेहरूले त्यसै भन्छ, ठिकै छ, हामी उनीहरूकै पैसा लिने हो होइन। तपाईँहरू जसरी करोडौँमा खेल्नेहरूले हामीलाई लिक्विडिटी सोच्नुहुन्छ होइन, हाम्रो लागि तपाईँहरू लिक्विडिटी हो होइन। हो जस आज
अनि अस्ति नै ह्यान्जो प्रोले मेरो एक किता नेप्सेमा इन्भेस्ट छैन, म गर्दिनँ भनेको थियो।
ए मेरो एक किता छ, म इमेजिनेरी ट्रेड गर्छु नि यहाँनिर दिदी, इमेजिनेरी ट्रेडर हो क्या म चाहिँ यहाँनिर होइन। तर त्यही हो, अब आजको दिनमा अब तपाईँहरूले यसो सोच्नुभयो भने, अब हेर्नुभयो भने नन लाइफ हामी जाउँ ए लाइफ जाउँ होइन।
मैले यत्रो समय चाहिँ लगानी गर्दैन है।
लाइफ पनि अब लगभग अलिकति राम्रै केही पाक्दैछ लाइफमा पनि होइन। तर यसको नियरेस्ट खुड्किलो भनेको चाहिँ अब त्यही 11,115 20 त्यस्तै हो, 40 हो होइन। तर यति मान्नुहोस् कि यो 0.25भन्दा माथिपट्टि क्लोज भएर माथि ट्रेड हुन थालेपछि चाहिँ लगभग हाम्रो 0.50को चाहिँ अलरेडी यहाँ क्लोजरको इन्डिकेसन पनि दिइसकेको छ होइन। आजभन्दा 3-4 महिना अगाडि डिसेम्बरतिर त्यो इन्डिकेसन नै राम्रो कुरो हो होइन। अब आउँदो दिनमा चाहिँ हामीले नन लाइफले पनि 11,000भन्दा माथि ट्रेड गरेको देख्छौँ केही महिनापछि। आजको भोलि होइन है, फेरि आजको भोलि होइन। तपाईँहरू 1 मिनटमा गएर त्यो क्यान्डल रातै रातो बन्यो भने फेरि हाम्रो भाइले 11,000 माथि भनेको थियो भनेर चाहिँ के भन्छ गाली नगर्नु होला है। मन्थलीकै हेर्नु पर्यो, मन्थलीको महिनाको चार्ट हेर्नु पर्यो नि। अब त्यसै गरी हामी होटलतिर जाउँ होइन। अब होटलमा गएर तपाईँहरूले हेर्नुहुन्छ भने होटलको चाहिँ फेरि अलिकति फन्डा डिफ्रेन्ट छ है मेरो अलिकति हेर्दा। होटलमा चाहिँ लगभग अब आजभन्दा केही महिना अगाडि होटलमा 4,934को जोन अलरेडी ब्रिच भइसकेको छ त्यहाँको रेन्ज होइन। त्यसले गर्दाखेरि होटललाई चाहिँ मैले अझै पनि एकचोटि चाहिँ 4,200को लेभल हेर्दैछु। तर त्योभन्दा भन्दै पनि तपाईँहरूले आफ्नै अध्ययनले होटलमा के कसो गर्ने हो भन्ने तरिकाले आफैले डिसिजन गर्नु होला। तर म होटलमा चाहिँ म त्यस्तो भनौँ न पोजिटिभ चाहिँ छुइनँ अहिलेलाई। तर अब सानोतिनो स्विङ चाहिँ आउँदै गर्छ, सानोतिनो कन्सलिडेसन रेन्जभित्रै। तर यो हरेक स्विङ चाहिँ के हुन्छ जस्तो लाग्छ भने हरेक swing will be a sell opportunity यदि अब आफ्नो किताहरू फसेको छ भने। तर तपाईँहरू आफ्नै डिसिजन गर्नुहोस् है त्यसमा चाहिँ। तर होटल चाहिँ एकचोटि चाहिँ 4,200तिर आइपुग्यो भने चाहिँ एकदमै त्यहाँको इम्पल्सिभ मोमेन्टम, त्यहाँको रियाक्सन चाहिँ त्यो अब त्यही अनुसारले हरेक स्टकहरू कुन ठाउँमा हुन्छ त्यसरी हेरेर गर्नुभयो भने राम्रो रिवार्ड पाउँछ होला। तर होटल चाहिँ मैले तलतिर हेर्दैछु। अब होटल त्यसपछि आयो हाम्रो हाइड्रो पावर। हाइड्रो पावर चाहिँ ठिकै छ। हाइड्रो पावर पनि हाम्रो दाजुहरू सबै सुनसान हुनुभयो यार, खै यार हो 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 भनेर एउटा गीत जानु पऱ्यो नि।
छैन हो, सुनसान भएको छैन, सुनिरहेछौँ।
ल सुन्दै हुनुहुन्छ भने सुन्नुहोस् है। हत्तेरी, घोर्लेश्वरमा कसले दियो यार एउटै खै फेरि जाओस् त दाजुहरू तपाईँको हो। ल अब आजको दिनमा
भन्नु न हेङ्गु सर, भन्नुहोस् भन्नुहोस्।
बजार राम्रो छ हो, बजार राम्रो छ।
तपाईँले हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो हेर्नुहुन्छ भने होइन, हाइड्रोको पनि के छ भन्दाखेरि लगभग हाइड्रोको पनि सेम हो क्या, अलिकति नन लाइफ र हाइड्रोको सिमिलर छ होइन। यसको जुन जति पनि एउटा साइक्लिक करेक्सन भन्नुहुन्छ या त जे करेक्सन एउटा हुन्छ नि, ह्युज इम्पल्सनको एउटा रेन्जको करेक्सन भन्नुहुन्छ भने पनि हाइड्रोको पनि लगभग सकिसकेको देखिन्छ होइन। र आउँदो दिनहरूमा चाहिँ हाइड्रो पनि मैले अझै पनि यो 2300 रेन्ज भनेको चाहिँ 2280देखि 2350सम्मको, लगभग 2350 र 2280को भित्र त आइसक्यो। तर अझै पनि मैले एउटा रिभर्सलको कम्प्लिट सेटअप होइन अलिकति लोवर टाइम फ्रेमतिर खासै देखिरहेको छुइनँ होइन। त्यसको फर्दर कन्फर्मेसनको लागि चाहिँ डेली टाइम फ्रेम यसो हेर्दैछु आउला कि भन्ने, तर त्यो चाहिँ आउँदो दिनहरूमा देखिन्छ। तर ओभरअल हाइड्रोको राम्रो कुरा के हो, हाइड्रो 2300 भन्दा माथि ट्रेड हुँदैछ, 2280को जोन पनि छ, एउटा रेन्ज छ 2380देखि 2350देखि 2280को होइन। 2280 नै आउनुपर्छ भन्ने छैन, तर त्यो जोनभित्र आइपुगेपछि चाहिँ एउटा राम्रो रियाक्सन चाहिँ आउँछ भनेर पहिला तपाईँहरूसँग कुरा भएको थियो यो। तर त्यो राम्रो जोन हो, त्यो चाहिँ एउटा भनौँ न रियाक्सन या त अब फलोइङ स्ट्रक्चर्स कसरी बनिन्छ त्यो अनुसारले रिभर्सलको। तर ओभरअल यो होल हायर टाइम फ्रेममा चाहिँ एउटा रिभर्सलको स्ट्रक्चर देखिरहेको छु मैले। फेरि पनि हामीले एकचोटि यो 2600 2700को पोइन्ट चाहिँ देख्नु पाउनु पर्ने हो चाँडै नै। अब त्यहाँ पुग्दाखेरि रिजेक्सनको रिजेक्सन र त्योभन्दा माथि कम्प्लिटली भनौँ न क्लोज भएर चाहिँ 2700 माथिनिर क्लोज भएन भने चाहिँ अझै पनि भनौँ न अलिकति हाइड्रो चाहिँ एकछिन पनि यही एउटा रेन्जमै साइडवेज जाने प्रोबेबिलिटी पनि छ। तर राम्रो कुरा के हो, 2300 भन्दा माथि ट्रेड भइरहेछ होइन। र जति पनि यो अस्ति नैको इम्पल्सिभ मोमेन्टमको एउटा जुन करेक्सन छ होइन, करेक्सन पनि यस्तो तरिकाले हुँदैछ कि जब जब यस्तो खालको करेक्सन देखिन्छ, इम्पल्सिभ मोमेन्टको इम्पल्सिभ करेक्सन भयो भने मार्केट अलिक अर्कै खालको हुन्छ। इम्पल्सिभ मुभमेन्टको के अरे कम्प्रेसिभ करेक्सन भयो भने चाहिँ अलिक मार्केटमा केही पाकिरहेको देखिन्छ होइन। तर जस राम्रो छ, 2380 भन्दा 2300 भन्दा माथि ट्रेड भइरहेछ, त्यसले गर्दाखेरि हाइड्रो is looking good. अब चाँडै नै हामीले 2700 चाहिँ देख्नुपर्ने हो। तर त्यो भन्दा भन्दै पनि हाइड्रोको चाहिँ सायद मैले विकलीको सेयर गरेको थिएँ होला एकछिन, ए हाइड्रोको पनि मन्थकै सेयर गरेको रहेछु। सो हाइड्रोको पनि त्यही हो, हाइड्रो पनि राम्रै छ, सबै कुराहरू राम्रै छ। सबै कुराहरू एउटा कस्तो भन्दाखेरि कुनै समयमा निकै ब्रेक थ्रु गर्न गाह्रो भएको रेन्जभन्दा माथि नै ट्रेड हुँदैछ, त्यो नै राम्रो कुरो हो। तर अलिकति नेप्सेलाई चाहिँ थोरै गाह्रो भइरहेछ होइन। तर नेप्से एकचोटि 2150 भन्दा माथि क्लोज होस्, त्यसपछि खेल सुरु हुन्छ। 2150 भन्दा माथि क्लोज हुनु पर्यो कसै गरी, 2190 इभन 2200 भयो भने उत्तिकै राम्रो। त्यसपछि त हाम्रो 2400को यात्रा त यात्राको प्रबल सम्भावना अझै बढेर जान्छ। The probability will be हुन्छ नि इन्क्रिज बाई अ लट। त्यस्तो छ है दाजुहरू। तर हो हो कसैले भनेन, सबैजना होइनामा हुनुहुन्छ जस्तो छ, त्यही भएर म केही भन्न चाहिनँ।
बजार एकदम हो, बजार राम्रो छ, हो हो हो।
बजार सुन्दर छ।
हो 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 हो।
एकदम पक्का हो, पक्कै होला।
ल ल, धेरै हो हो नभन्नु यार दाजुहरू, सान्टा क्लज कराएको जस्तै हुन्छ यार।
हो हो हो।
हो हो,
हो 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 हो।
ल ठिक छ ठिक छ।
पक्का होला।
ल धन्यवाद दाजुहरूलाई, मेरो यति हो मल्टी सेक्टर्स एनालिसिस।
अनि माइक्रो फाइनेन्सको बारेमा के भन्नुभयो गुरु?
तर
सुन्दै सुनेन।
होइन, माइक्रो यो लिस्टमा थिएन क्या, मैले कसरी मिस गरेको छु यार। माइक्रोको पनि हेरौँ, मैले कसरी यो यस्तो भयो कि कस्तो भयो भन्दाखेरि यहाँनिर लिमिटेड स्क्रिन स्प्लिट गर्न मिल्छ होइन, के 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 लाए। ल माइक्रोको पनि जाउँ। माइक्रोको त अब माइक्रोको चाहिँ कस्तो छ भन्दाखेरि आजको दिनमा होइन, माइक्रो त यस्तो छ यस्तो छ, यो अब तपाईँहरूले पत्याउनै सक्नुहुन्न होला है। माइक्रो जब नि होइन, तपाईँहरूलाई माइक्रोको पनि चार्ट हालिदिन्छु। गुरुको लागि माइक्रो कसरी नभन्ने, भनिहाल्छु, सबै भन्ने छुटेको।
म्यानुफ्याक्चर पनि छुट्यो है हेन्जो म्यानुफ्याक्चर।
यहाँ अलिकति कस्तो छ भन्दाखेरि होइन, यो सबै चार्टहरू अट्दैन क्या। ल तपाईँहरूले माइक्रोको पनि हेर्नुहोस् होइन, माइक्रोको के देख्नुहुन्छ भने माइक्रोको बिहेभियर, माइक्रो जब होइन माइक्रो जस यो कस्तो भन्दाखेरि यो चाहिँ एकदमै हायर टाइम फ्रेमको एनालिसिस हो है। त्यसले गर्दाखेरि यसको जुन रेन्जहरू चाहिँ लोवर टाइम फ्रेममा फ्लक्चुएसन भएको देख्नु भए पनि हायर टाइम फ्रेमको सर्टन लेभलभन्दा माथि क्लोज भएपछि चाहिँ के भन्छ lower time frame will drive the price होइन।